जय मसीह। म पास्टर राजकुमार दाहाल। प्रभु येशूको नाममा जय होस्, तपाईँहरू सबैको घरमा भलो होस्। आजको बाइबल धर्मशास्त्रद्वारा म तपाईँहरूलाई अझै रातमा परमेश्वरले धेरैभन्दा धेरै तपाईँहरूको घरमा परिवारमा आशिष दिनुभएको होस्। र जति तपाईँलाई ईश्वरीय चङ्गाइको बारेमा थाहा छैन भने, तपाईँहरूले मण्डलीको बारेमा, वृद्धिको बारेमा थाहा छैन भने, एउटा मुख्य तपाईँले सासो र चाबी, ताला चाबी भन्छ, त्यसलाई चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ हामीले हप्ताभरि विभिन्न कामहरू गर्छौँ, त्यसमा पनि एउटा परमेश्वरको महिमा हुन्छ। अनि पत्रुस र को एउटा बहुमूल्य एउटा वचन छ जो लुका 4:38 र 39 मा तपाईँले हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ, पढ्नुहोस्। लुका 4:38 र 39 मा र मत्ती 8:14 मा। यहाँनिर हामीले 14 र 15 मा हेऱ्यौँ भने यहाँनिर हुन्छ मर्कुस 1 को यसरी नै 29, 30, 31 मा हेऱ्यौँ भने पवित्र आत्माको भरपाईको बारेमा हामी पाउँदछौँ। पवित्र आत्मा भनेको चाहिँ सर्वशक्तिमान परमेश्वरको पुत्र येशूको नाउँद्वारा हुँदछ। अब म तपाईँलाई भन्दछु, सासू ज्वरोले थकेकी थिइन्। जसरी हामी मर्कुस 1:29, 30, 31 मा पढ्यौँ भने सासू ज्वरोले थलिएकी थिइन् अनि लुकाले गरेको पत्रुसको सासू ज्वरोले थकेकी थिइन् अनि बिमारी थिइन्, ज्वरोले ग्रस्त भएकी थिइन्। र यहाँनिर चाहिँ वर्णन अनुसार त्यहाँनिर चाहिँ पत्रुसले, मर्कुसले, लुकाले यिनीहरूले प्रार्थना गरे। प्रार्थना ज्वरोले थकिएकी थिइन् र येशूको त्यस ज्वरोको आत्मासित बोल्नुभयो र त्यसलाई हटिजाने आज्ञा दिनुभयो। तुरुन्तै ज्वरो आत्मा निक्लेर गयो। बुझ्नुभयो नि? कसको सासु? पत्रुसको सासु। ज्वरोले ग्रस्त भएकी थिइन् र उनी चाहिँ बिमारी थिइन् र येशूले आज्ञा गरे हेर्नुभयो, तुरुन्त त्यो आत्मा निक्ले गयो। म तपाईँलाई भन्न चाहन्छु, तपाईँसँग त्यो शक्ति, त्यो सामर्थ्य हुनुपर्छ। यो अझै रातमा म तपाईँहरूलाई प्रार्थना गरिरहेको छु कि तपाईँहरूले यो वचन बुझ्नुभयो र तपाईँहरूको घरमा हुनसक्छ तपाईँहरूलाई हर प्रकारको बिमारहरू, हर प्रकारको रोगहरूले नष्ट गर्न सक्छ, तर निको पार्ने चाहिँ येशू नै हुनुहुन्छ है। तुरुन्तै त्यही घडी त्यही समय ज्वरो आत्माले पत्रुसको सासुबाट निक्ल्यो गयो। अब यहाँ आयो कुरो के भन्दाखेरि खानेकुराको बन्दोबस्तमा मिलाउने जुलाउने तरिकाहरू आए। अब कसरी गर्ने त भन्ने क्रम आउँदाखेरि यहाँ अचम्मको कुरो लाग्छ, येशूलाई ठुलो भिडले पछ्यायो। अब यहाँ ज्वरोको आत्मा एउटा छ, अब यता भिड एउटा आत्मा छ। अब यहाँ येशूलाई जन्मदेखि मृत्युसम्म शैतानले कहिले पनि छाडेन, तर हामीलाई परमेश्वरले विजय गर्नुभयो। यसैमा हामी खुसी हुनुपर्दछ। तपाईँलाई एउटा अचम्मको कुरा यहाँ छ। तब लुका 4:40 र 41 मा हामीले पढ्यौँ भने र मत्ती 8:16 र 17 मा पढ्यौँ भने, मर्कुस 1:32 देखि 34 मा पढ्यौँ भने येशूले यस अधिकार गर्नुभएको छुटकाराहरू चङ्गाईको खबर चारैतिर फैलियो र जहाँसुकै येशूको चर्चा चल्न थाल्यो। आज प्रशंसा जागृति मण्डलीको प्रचार चलेको छ, जहाँसुकै चलेको छ, किनभने यो निको पार्ने येशू त्यो समयमा थियो, यो समयमा प्रशंसा जागृति मण्डलीको पास्टर राजकुमार प्रोफेसरलाई दिनुभएको छ परमेश्वरले। म यो गौरवको साथ भन्न सक्छु कि मेरो पिताले मलाई दिनुभएको हक अधिकार छ। हरेक रोगीहरू बिमारीहरू निको भएको छ, हरेक अन्धा भैराहरू, लङ्गडा लुला, दुष्ट आत्माहरू, ज्वरो त म छुने बित्तिकै प्रभुले निको पार्नुहुन्छ। भनेपछि हर प्रकारको रोग, कुनै पनि यस्तो रोग छैन कि येशूले गर्नुभएको त्यो समय र यो समयमा मैले छुने बित्तिकै हुन्छ। यो म कन्फिडेन्सको साथ गर्छु, किनभने प्रभु येशूले मलाई भन्नुभएको छ, तैँले यदि रायोको दाना जति विश्वास गरिस् भने यो पहाडलाई समुद्रमा खस भन्यो भने खस्नेछ। हो, म मोसाले त्यो समयमा गरो यर्दन नदीलाई दुई पार भने म यो समयमा येशूको नाममा हर रोगीलाई प्रेसर, सुगर, डायबिटिज, क्यान्सर, येशू प्रभु ख्रिस्टको नाममा म प्रार्थना गर्छु, त्यो निको हुन्छ। निको पार्ने, निको गर्ने म मानुस मेरो परमेश्वर। त्यस कारणले म परमेश्वरको दासहरूलाई भन्न चाहन्छु, कहिले पनि प्रार्थना कसैलाई गर्नुहुन्छ, तपाईँको घरमा कोही बिमारी आयो यदि कसैलाई प्रार्थना गर्नुहुन्छ भने नडराउनुहोस्, जोसिलोको साथमा प्रार्थना गर्नुहोस्। यदि डराउनु भयो भने तपाईँसँग शैतानले फेरि आक्रमण गर्छ। अनि शैतानले जब आक्रमण गर्छ अनि तपाईँ त्यो शैतानलाई जित्नको लागि येशूको शक्ति र सामर्थ्य चाहिन्छ, जो मत्ती 10:1 प्रभुले दिनुभएको छ, मत्ती 10:8 दिनुभएको छ। र यही सामर्थ्य मत्ती 8:16 र 17 पदमा दिनुभएको छ। यो पदलाई दाबी गर्नुहोस्। भजन सङ्ग्रह 91:1-13 पद दाउद राजाले दाबी गरेका थिए। भजन सङ्ग्रह 23 दाउद राजाले दाबी गरेका थिए। हुनसक्छ परमेश्वरको दास हो, तपाईँहरू दासले तपाईँहरू निको पार्ने परमेश्वर हुनुहुन्छ। मानिसको हृदयलाई विश्वास गर्दै र बढ्दै जानलाई, अगाडि बढ्नलाई परमेश्वरको आत्माको जरुरत पर्छ। र मानिसको हर प्रकारको रोग र बन्धनबाट आजाद गर्न पनि परमेश्वरको जरुरत पर्छ। र यो अधेर रातमा तपाईँहरू जहाँसुकै हुनुहोस्, या इन्डोनेसियामा, फिलिपिन्समा, Oman, Kuwait, Bahrain, Lebanon, India, होइन, Japan, Hong Kong, Thailand, London, America, यसै गरेर भुटान, यसै इन्डिया, यसै गरेर पाकिस्तान, नेपाल, अरू देशमा जहाँसुकै हुनुहोस् तपाईँहरू, तर परमेश्वर एउटै हुनुहुन्छ। तपाईँहरूको सबै लुक्सहरू हेर्ने परमेश्वरको सिसी क्यामेरा छ। 24 आवर परमेश्वर सुत्नुहुन्न, तपाईँहरूलाई याद गरिरहनुहुन्छ, तपाईँहरू वाच गरिराख्नुहुन्छ, तपाईँहरू के गर्नुहुँदैछ, तपाईँहरू के खानुहुँदैछ, के बोल्नुहुँदैछ, के गर्नुहुँदैछ, परमेश्वरले वाच गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, परमेश्वरका दासदासीहरू, परमेश्वरमा अगाडि बढ्नुहोस्। धर्मशास्त्र बाइबलद्वारा, प्रभुले सिकाएको शिक्षाद्वारा अगाडि बढ्नुहोस्। येशू एक समयमा एक्लो हुनुहुन्थ्यो र उहाँलाई साथ दिने कोही थिएन। त्यस पछाडि पत्रुस, मत्ती, मर्कुस, यूहन्ना, 12 जना चेलाहरू, साथमा याकुब, सबैजना चेलाहरू रहे। आज अहिले यो समयमा मसँग कोही पनि छैन, तर त्यो समयको मेरो परमेश्वरको पुत्र येशू ख्रीष्टलाई याद गर्छु र अहिले यो समयमा म आफैले आफैलाई याद गर्छु। मेरो साथमा कोही छैन, तर मलाई याद छ मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ। संसारका मान्छे मलाई जति नै थोक भने तापनि, जति नै घृणाता गरे तापनि, दाउद राजालाई गरेका थिए, माता मरियमलाई गरेका थिए, एउटा चोरलाई गणाया गरेका थिए, आज मलाई पनि गरेका थिए। हात्ती चले बजार कुत्ता भुके हजार, भन्नुभयो नि, हात्ती चले बजार कुत्ता भुके हजार। म परमेश्वरको सेवकाई गरिरहन्छु, मेरो विरोधीहरू भुकिरहन्छन्, किनभने तिनीहरू कुत्ता हुन्। मेरो परमेश्वरले कुत्ताको सङ्केत दिनुभएको छ। त्यस कारणले गर्दाखेरि मेरा परमेश्वरका दास दासीहरू, तपाईँहरू जुनै ठाउँमा हुनुहुन्छ, जुन मण्डलीमा हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, जे गर्नुहुँदैछ, म विनम्र गर्दछु। यदि तपाईँहरू कुनै रोगमा हुनुहुन्छ, कुनै क्लिष्टमा हुनुहुन्छ भने तपाईँ डाक्टरको होइन, वैद्यको होइन, परमेश्वरको तपाईँलाई खाँचो छ। आउनुहोस् प्रशंसा जागृति मण्डलीमा, मेरो ह्यान्डबाट प्रे गर्नेछु, प्रभुले तपाईँलाई चङ्गाउनुहुन्छ र तपाईँको घरमा, तपाईँको परिवारमा आशिष मिलोस्, 1000 गुणा, 100 गुणा, करोड मेरो परमेश्वरले। जय मसीह, येशूको जय।